नमस्कार अनि हार्दिक स्वागत छ। जो तपाईँ अहिले यो हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ, तपाईलाई हामी नेपालको पर्यटकीय स्थल कास्की जिल्लाको लुम्लेको थोरै भ्यू देखाउन गइरहेका छौँ। हामी घुम्न आएको बेला थोरै यहाँको चाहिँ भ्यू खिचेर तपाईहरूमा आज ल्याउने कोसिस गरिरहेका छौँ। यो तपाईँले देखिरहनु भएको पश्चिमाञ्चलमा पर्ने कास्कीको लुम्ले हो। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्ले कास्की भनेर लेखेको छ। यहाँ चाहिँ थुप्रै किसिमका बिरुवाहरूको चाहिँ खेती तथा बिरुवा उत्पादन गर्ने काम गरिन्छ। यो तपाईँ अहिले देखिरहनु भएको यो चिया खेती हो। यहाँ चिया खेती, त्योभन्दा तल अन्य थुप्रै बिरुवाहरू उत्पादन गरिरहेको छ र त्यो बिरुवाको परीक्षण का लागि थुप्रै घरहरू, अनुसन्धानका लागि थुप्रै घरहरू पनि छन्। यो चाहिँ कृषि अनुसन्धान केन्द्र नेपाल सरकारको वैधानिक कास्की लुम्ले हो। यो चाहिँ नेपालको चेरापुन्जीको रूपमा पनि प्रख्यात छ। पर्यटकीय स्थलको रूपमा पनि ख्याति प्राप्त छ पश्चिमाञ्चलको लुम्ले कास्की। यहाँ अन्य बिरुवा जस्तै किवी खेती पनि गरेको हामीले भेटायौँ। हेर्नु त, यो तपाईँले अहिले देखिरहनु भएको यो किवी बिरुवाको पात हो। यो किवी बिरुवा चाहिँ अनौठो खालको बिरुवा भन्ने जानकारी आयो। यो बिरुवाको भाले बिरुवा र पोथी बिरुवा फरक फरक हुँदो रहेछ र चाहिँ पोथी बिरुवामा मात्रै फल लाग्ने गर्दो रहेछ। यो अनौठो कुरो पनि यहाँ जानकारीमा आयो। त्यसैले पोथी बिरुवाहरूलाई चाहिँ खेती गरिएको तलपट्टि पोथी बिरुवाहरू खेती गर्ने र सबैभन्दा माथिको गरामा भाले बिरुवाको खेती गरिँदो रहेछ, जसले परागसेचनका लागि सहज होस् भन्नका लागि त्यसरी खेती गरिँदो रहेछ। यो किवी बिरुवा चाहिँ यो अहिले नेपालमा प्रख्यात रूपमा व्यावसायिक रूपमा चाहिँ किवी खेती गरिँदै आइरहेको छ। नयाँ खेतीको रूपमा, व्यावसायिक खेतीको रूपमा किवीलाई लिइएको छ। यो किवी बिरुवाको चाहिँ फल पनि लागेको छ। यहाँ हामी तपाईँलाई थोरै नजिकबाट देखाउँछौँ। यो तपाईँले अहिले देखिरहनु भएको त्यो दाना दाना चाहिँ किवी बिरुवाको दाना हो। यो कलिलै छ, काँचै छ, अहिले चाहिँ पाक्ने बेला भएको छैन, तर दाना चाहिँ लागिसकेको छ। यो अहिले देखिरहनु भएको किवी बिरुवा हो। यो अत्यन्त महँगो र खानालाई पनि एकदम मिठो हुन्छ यो किवी। यो चाहिँ अन्य बिरुवा लगायत किवी बिरुवाको खेती पनि यहाँ गरेको पाइयो। हामी घुम्न आएको बेलामा थोरै यसको चाहिँ भिडियो खिचेर तपाईँहरूमा आज ल्याइरहेका छौँ। र यहाँ चाहिँ थुप्रै किसिमका बिरुवाहरूको उत्पादन गरेर बिउबाट चाहिँ वैज्ञानिक रूपमा उत्पादन गरेर नेपालभरि सप्लाई गर्ने काम पनि गरिँदो रहेछ। आफूलाई लैजान मन लागेका बिरुवाहरू यहाँ निवेदन लेखेर चाहिँ किनेर लैजान पनि पाइँदो रहेछ यहाँ। यो चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो। थुप्रै बिरुवाहरू, थुप्रै थुप्रै नेपालमा पाइने थुप्रै बिरुवाहरूको चाहिँ यहाँ चाहिँ बिउबाट बिरुवा उत्पादन गरेर सप्लाई गर्ने काम गरिँदो रहेछ। यो चाहिँ पश्चिमाञ्चल क्षेत्रमा पर्यटकीय रूपमा चाहिँ प्रख्यात ठाउँ र नेपालको अत्यधिक धेरै पानी पर्ने ठाउँ भनेर चिनिएको कास्कीको लुम्ले हो। तपाईँ पनि फुर्सद मिलाएर यहाँ आएर घुम्न हेर्न सक्नुहुन्छ। हामीले चाहिँ आइपुगेको बेलामा थोरै भिडियोमा कैद गरिएका यी फुटेजहरू र यो स्पेसल्ली किवी बिरुवा र यसको बारेमा थोरै जानकारी तपाईँलाई देखायौँ। भिडियो कस्तो लाग्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छौँ। हस्त नमस्ते।